रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलगै। हे यता जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै। आहा मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। यति मात्रै हो।
अनि यसलाई अझै पुरा एकछिनपछि गर्नु है। अनि यति गाएको पनि ठ्याक्कै यति मात्र, यति गाउने बित्तिकै मैले ट्याक्कै ए ल ल ल ल ल रोक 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 भान्जा भान्जा ल मोबाइल निकालिहाल त छिटो, मोबाइल निकाल्नु भान्जाले। त्यसपछि अनि ल गाउ भनेर भने, अनि गाउन सुरु भयो होइन। त्यो भिडियो हालेको थिएँ मैले, 6 मिनटको मात्रै हालेको थिएँ, धेरै पनि हालेको थिइनँ कि, बाँकी कुराहरू केही पनि गरेको थिएन, त्यही एउटा गीत सुनाइदिएको थिएँ होइन। अनि नारायण पूजामा यस्तो बहिनी भेटेकी छिन् भनेर मैले हालिदिएँ होइन, त्यहीँबाट हालिदिएँ, नानीकै आँखा अगाडि हालिदिएको मैले त्यहाँ।
भगवानले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्य मानी। भगवानले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्य मानी। अन्धकारमा उज्यालो मान्छे हौ तिमी, मेरो मनको अति प्यारो मान्छे हौ तिमी।
बुवा आमा नजिक हुनुहुन्छ, ब्याड टच हुन्छ? तपाईँहरू सबैजनाले भन्नुहोस्, त्यो ब्याड टच हो त? होइन नि। भनेपछि दर्शकहरूले पनि होइन भन्ने थाहा छ क्या, होइन? भोजराज थापाको नियत त्यस्तो छैन भन्ने थाहा छ क्या। तर जसको नियत खराब भयो नि, ती मान्छेहरूले यस्ता कुराहरू उठाए के। ती उठाउनेहरू जो जो थिए ती अहिले ठाउँमा त आइसक्नु भएको छ, मैले यसो देखिरहेको छु होइन।
होइन, तपाईँका दुश्मनहरू धेरै रहेछन् कि क्या हो कि है?
दुश्मन धेरै होइनन्, दुश्मन सीमित हुन्, तर ती दुश्मनहरू यति कडा रूपमा अगाडि बढिरहेछन् नि मेरो खुट्टा तान्नका लागि, तर सकेका छैनन्।
तपाईँसँग के रिसिपी रहेछ?
रिसिभी
तपाईँसँग के रिसिपी थियो होइन? उनीहरू चाहिँ तपाईँको प्रगति गर्नै नचाहने होइन, के हो खासमा चाहिँ?
यस्तो अब रिसिभी पर्सनल्ली केही छैन, बरु उहाँहरू त मेरो साथी हो, मैले एक दुईचोटि भेटी पनि सकेको छु उहाँहरूलाई।
केही छैन।
उहाँहरूले मलाई सहयोग गर्नुभएको छ कि गर्नुभएको छैन त्यो त मलाई थाहा छैन, तर मैले बरु उहाँहरूलाई धेरै सहयोग गरिरहेको छु है।
ए
उहाँहरू सङ्गीत फिल्डको भएर पनि होइन, आफ्नो तर्फबाट गर्ने हजुर म्याक्सिमम् सङ्गीत फिल्डको हुनुहुन्छ, सङ्गीत फिल्डको हुनुहुन्छ म्याक्सिमम् नै।
खुट्टा तान्ने चाहिँ फिल्डकै हुनुहुन्छ है तपाईँको? ए सङ्गीत फिल्डकै।
अनि त्यही भने नि, दर्शकहरूबाट नराम्रो केही पनि छैन। अनि जसले नेगेटिभ कमेन्ट गरेको छ त्यो सङ्गीत फिल्डकै छ, अनि त्यसले आज मात्रै होइन, त्यसले विगतदेखि नै मेरो खुट्टा तानिरहेको छ। त्यो भएर अनि रेखालाई ल्याएको कारणले भोजराज थापा विवादमा आयो भन्नु कुनै त्यो औचित्य छैन। म काम गर्ने मान्छे हो, म जति बेला पनि विवादमा आउन सक्छु, जति बेला पनि सम्मान थाप्न सक्छु। अस्ति भर्खरै एक हप्ता अगाडि फुल मालाले गाउँलेहरूले बिदाई गरे, अनि आज यसरी श्री सरको छोराको न्वारनको मा आएको बेला, पूजामा आएको बेला मैले चाहिँ यतातिर आलु काट्ने, बहिनीले आलु छिल्ने क्रम अगाडि बढिरहेको थियो। त्यही बिचमा तपाईँलाई मैले सपनामा देखाएको थिएँ भनेर भनिन् बहिनीले होइन।
आहा,
अनि हो र साँच्चै होइन भने हो नि, अस्ति भर्खर देखेको सपनामा भने। अनि ए के सपना देख्यो त भने तपाईँ आउनुभएको थियो मेरो अन्तर्वार्ता लिन, अन्तर्वार्ता नलिकन जानुभयो भनेर भनिन् बहिनीले। अनि किन अन्तर्वार्ता लिन आयो त, तिमीमा के छ त्यस्तो भनेर भने होइन। अनि बहिनी एकैछिन अकमक्या जस्तो हुनुभयो होइन। अब बहिनीलाई लागेको थियो होला मलाई चिन्नुहुन्छ उहाँले, मैले गीत गाउँछु भन्ने थाहा छ होला भन्ने लागेको थियो होला। अब मलाई त्यस्तो त्यति धेरै थाहा थिएन होइन, थाहा थिएन भने मलाई त्यो यादै थिएन, उसको बारेमा थाहै थिएन।
व्यस्त लाइफ।
अनि त्यसपछि बहिनीले भन्नुभयो म गीत गाउँछु दाइ, त्यही भएर तपाईँले मेरो गीत गाएको इन्टरभ्यू लिन आउनुभएको थियो, अनि पछि इन्टरभ्यू नलिकन जानुभयो, मलाई कति यस्तरी घुरेर हेर्नु भएको थियो तपाईँले सपनामा अरे। अनि हाँस लाग्यो।
साँच्चीकै देख्नु भएको थियो कि तपाईँले गफ दिनुभएको थियो भोजराजजीलाई?
साँच्चीकै देखाएको थिएँ।
देख्नु भएको थियो।
हजुर,
कतिपय सपना कतिखेर देख्दाखेरि चाहिँ पुरा हुँदो रहेछ है।
अनि ए बिहान देखेको सपना हो त्यो।
बिहान।
अनि यस्तो हो, त्यो सपना होइन, उसले देखेकै सपना होला जस्तो लाग्छ मलाई, त्यत्तिकै भनिँदैन होला, किनभने त्यहाँ क्यामेरा पनि थिएन होइन, त्यहाँ केही चिज थिएन, हाम्रो यत्तिकै कुराकानी थियो नि त, त्यो त्यत्तिकै झुट त कसैले पनि बोल्दैन पनि जस्तो लाग्छ होइन।
अनि त्यो भनिसकेपछि मैले हो र गीत गाउनुहुन्छ तपाईँले, ल सुनाउनु त मलाई भनेर भने होइन, विथआउट क्यामेरा होइन, क्यामेरा पनि थिएन केही पनि थिएन होइन, पूजामा गएको त भइहाल्यो। अनि त्यसपछि अनि बहिनीले गीत गाउनुभयो भिडियो सोसियल मिडियामा होइन।
सोसियल मिडियामा।
अनि त्यति भएपछि नानी एकदम खुसी देखेँ मैले उसलाई, एकदम खुसी देखेँ होइन। त्यो भिडियो आएपछि त हो होइन, अब मेरो त सपनै पुरा हुन्छ कि भन्ने एकदमै त्यो उसलाई के लागेको रहेछ नि, भोजराज थापाले अब भिडियो हाल्यो, अब त मलाई अवसर आइहाल्छ गीत गाउने होइन, म त गायिका बन्छु भन्ने नै त्यो भइसक्यो। त्यो मलाई त्यो महसुस गरेँ कि उसलाई देख्दा, उसको हावभाव, उसको त्यो बोल्ने शैली देखेर होइन, त्यो कुरा गराइ त्यो देखेर। त्यसपछि अनि स्वर त राम्रै छ, छन चाहिँ ठिक छ, कतिवटा अवसर आयो भने जाउँला, अब के के छ र भन्ने कुराहरू हाम्रो टिममा भयो। अनि त्यसपछि कमेन्टहरू हेरेँ होइन यताउता, अनि कमेन्टहरू हेर्दाखेरि सबैले बहिनीको घरमा जानुहोस् न जानुहोस् न भन्ने कुराहरू आएको थियो होइन। बहिनी स्वयंले पनि अनि त्यो सपनाको कुरा गरिरहँदा होइन, अनि अर्को कुरा फेरि बहिनीलाई त्यो रहर फेरि के थियो भने मनमा, अनि एकचोटि दादा प्लिज एकचोटि भए पनि त्यो भिडियो नखिचे भने एकचोटि आइदिनु न, हाम्रो घरमा आइदिनु न भन्ने थियो क्या बहिनीलाई। अनि धेरै कुराहरूले गर्दा अनि हामी गइयो, बहिनीको घर गइयो। बहिनीको घर गइसकेपछिका दृश्यहरू त अब तपाईँहरूमा आज पनि आइरहेको छैन, सबै भिडियोहरू ब्याक टु ब्याक। अनि बहिनीले सिस्नो पकाएर खुवाएका कुराहरू पनि छन् त्यहाँ, बहिनीले त्यो फर्सी टिपेको कुरा त्यो पनि कति भाइरल भएको थियो होइन।
टिपेर कोसेली हाल्यो।
अनि के के है,
अब यस्तो के भोजराजजीले जहाँ छोयो त्यहाँ सुन्नुहुन्छ भने जस्तो धेरै प्रतिभाहरूको जिन्दगी के ड्यासिङ चेन्ज आएको छ नि त।
हजुर
अब यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई? त्यो हुन्छ नि कति धेरै हुन्छन् त्यसपछि तपाईँप्रति अपेक्षा गर्ने के हो क्या अरे, ओहो मलाई त भोजराजसँग जान पाए पुग्छ भन्ने के।
हजुर हजुर, हो, त्यो चाहना नयाँ प्रतिभामा पनि छ र त्यो चाहना जो इस्टाब्लिस हुन सकिरहेको छैन नि उनीहरूमा पनि छ कि। अनि कतिपयले साधना नगरेकाहरूलाई चाहिँ वास्ता गर्दैन भोजराजले, सङ्गीत गरी सिकिरहेकोलाई वास्ता गर्दैन भन्नु।
एक्ज्याक्टली,
गोविन्द मधुर आचार्यको अन्तर्वार्ता ल्याएको तपाईँले बिर्सिनु भयो होइन?
एकदम राम्रो मान्छे गोविन्द मधुर। आमामामा स्वर
उहाँको गीत के थियो, एक
एक दिन
एक दिन उज्यालो छ।
दिन उज्यालो छ होला मेरो पनि दिन आउला भन्ने उहाँले गीत रेकर्ड गर्नुभएको थियो होइन।
दिन आउला गाउनुभएको थियो।
कति धेरैले मन पराउनु भएको थियो मेरो अन्तर्वार्ता आइसके पछाडि होइन। अहिले पनि कति धेरै सपोर्ट भइरहेछ त्यो अन्तर्वार्ताले गर्दा उहाँलाई होइन। जहाँ भेट्दाखेरि पनि कति राम्रो सम्मान गर्नुहुन्छ उहाँले मलाई होइन। अनि हो हो हो।
सम्भावना धेरै भएको मान्छे है उहाँ पनि।
अनि त्यसै गरी अनि विगतमा हामीले शनि विश्वकर्माजीलाई पनि हामीले होइन स्थान दिएका थियौँ नि त हाम्रो मिडिया मार्फत होइन। उहाँ पनि पुरुषै हो होइन। अनि त्योभन्दा केही दिन अगाडि नै नन्दु परियार होइन, उहाँले पनि सङ्घर्ष गर्दै अगाडि आएको मान्छे, उहाँको पनि अन्तर्वार्ता ल्याएको छु होइन।
हो
तपाईँहरूले चाहिँ अनि लेडिजको पनि हेर्नुहुन्छ होला, अनि त्यही मात्रै ख्याल गर्नु होइन, पुरुषको पनि अन्तर्वार्ता ल्याएको पनि हेर्नुहोस् कि भन्छु मैले होइन। अनि त्यसपछि हामीले एउटा दृष्टिविहीन भाइको पनि अन्तर्वार्ता बागलुङ पुगेर मैले ल्याएर आएको थिएँ केही समय अगाडि होइन।
हजुर,
अनि उहाँलाई पनि केही गीत रेकर्डहरू भए होइन। ऋषि खड्काजीले नै पहिलो अवसर दिनुभएको थियो। अनि मैले अझै यहाँ नाम नआउला होइन, धेरै हुनुहुन्छ पुरुष साथीहरू पनि जसलाई मैले साथ सपोर्ट गरेको छु जस्तो लाग्छ मलाई होइन। त्यही भएर अनि अर्को कुरा चाहिँ मैले
एलिना, रचना धेरै हुनुहुन्छ।
मेरो त्यो पनि भयो होइन। अनि अहिले तपाईँहरूले स्टेजमा जति पनि न्यू होइन सिङ्गरहरू देखिरहनु भएको छ नि, मैले अन्तर्वार्ता नल्याएको सायद तपाईँले देख्नुहुन्न होला होइन।
हो,
भनेपछि अब को चाहिँ सफल भएको छैन भन्नुहोस् के होइन।
भोजराजजीलाई भेटेपछि तपाईँको जीवनमा कस्तो खालको चेन्ज आयो सोच्नु भएको थियो? यो सपना त देख्नुभयो, त्यो सपना तपाईँको आफ्नै वास्तविक त्यो आँखा नचिम्ली देखेको सपना पनि थियो नि त।
हजुर हजुर, सोचेको धेरै नै सोचेर होला सायद सपनामा देखेको पनि एकदम धेरै राम्रो परिवर्तन आयो, सकारात्मक परिवर्तन आयो, जे चाहेको थिएँ त्यो पुरा भयो।
हिजो तपाईँलाई होइन जस्तै न्वारनमा, वर्तमानमा, बिहेमा गाइरहँदा होइन, गाउँमा मेलापात गर्दा गाइरहँदा जो जसले सुन्नुहुन्थ्यो वा कस्तो खतरा तिम्रो नानी भन्नेहरूले आज के भन्नुहुन्छ?
दादा म्यासेज गरिराख्नु भएको हुन्छ, हाम्रो पनि सपना थियो, तिम्रो मात्रै नभएर हाम्रो पनि सपना थियो, आज चाहिँ देख्न पायौँ तिमीलाई, तिमीले गाएको गीतहरू सुन्न पायौँ भन्नुहुन्छ।
मुखमा झुन्डिरहेको छ तिम्रो गीत भनेर कति धेरै म्यासेज गर्नुहुन्छ।
भोजराजजीसँग आउँदाखेरि आइपुगेपछि चेन्ज आउँछ, सबैलाई थाहा छ, यहाँसम्म आउने चाहना धेरैको हो, तर भोजराजजीको पनि यति धेरै डिफिकल्टीहरू हुन्छ नि, त्यो हुन्छ नि के भन्छ त्यो गाह्रो साह्रो अवस्थाहरू फेस गर्नुपर्छ नि उहाँले। अहिले पनि तपाईँलाई ल्याउँदाखेरि, तपाईँको सपना पुरा गर्दाखेरि उहाँले एकदम गाह्रो हुन्छ नि फेस गर्नु परेछ अवस्था। के भन्नुहुन्छ यसमा चाहिँ? उहाँको दुःख, उहाँको सङ्घर्ष, जसले जे जे भने पनि साइड लाएर होइन म बहिनीको सपना चाहिँ पुरा गर्छु भनेर लागिरहनु भएको छ अहिले।
त्यो कुराले चाहिँ एक कुराले खुसी पनि लाग्छ दादाको कुरा सुन्दाखेरि, दादाले दिएको आँट भरोसा, त्यो कारणले चाहिँ एकदम धेरै खुसी लाग्छ। तर दादालाई अलिकति कसैले थोरै व्यक्तिहरूले नराम्रो टिका टिप्पणी गरेको सुन्दा चाहिँ दुःख लागेको छ, त्यही हो।
भोजराजजी त आफै होइन न्याय दिलाउँदै धेरैलाई गर्नु भएको छ नि त। यो सुन्दाखेरि हुन्छ नि खुट्टा तान्दाखेरि कस्तो लाग्छ कि तपाईँ आफैलाई पनि पर्सनली?
हरेक सेक्टर
कतिजनाले त माफी पनि माग्नु भएको छ सोसियल मिडिया मार्फत आफूले बोलेको कुरामा पछुतो भएर।
हो। त्यही त, अब समय आउँछ, मैले समय आउँछ, हरेकले हरेकमा चेत आउँछ भन्छु क्या मैले। जस्तो कि यदि मैले कसैको पैसा खाएर हिँड्थेँ, ठगेर हिँड्थेँ होइन, कसैको जिन्दगी बर्बादै गरेर हिँड्थेँ भने मलाई त्यस्तो लाग्दैन थियो होला क्या, पिर लाग्दैन थियो होला क्या। म एउटा राम्रो सत्कर्म गरिरहेको छु, सत्कर्म राम्रो गर्दा गर्दै पनि मेरो खुट्टा तानिरहेछन्, मलाई गाली गरिरहेछन् भन्दाखेरि चाहिँ पिर लाग्छ क्या। यदि म नराम्रो हुन्थेँ भने मलाई पिर लाग्दैन थियो, म राम्रो छु नि त, त्यही कारणले पिर लागिरहेछ क्या। किन के चाहिँ नराम्रो गरेर मैले यति राम्रो गर्दा गर्दै पनि अस्ति भर्खर एकजनाको घर बनाइदिएँ, त्यो त अहिले भर्खरको कुरा हो त्यो, त्यस पछाडि कतिजनाको घर बनाएको छ तपाईँहरूलाई के थाहा छ?
हो, मैले पनि सेयर गरेको थिएँ।
त्यस पछाडि पनि कतिजनाको घर बन्यो, त्यस पछाडि कति, अनि अहिले पनि यहीँ काठमाडौँमा पनि ग्रिन सिटी हस्पिटलदेखि लिएर हाम्रो अहिले होइन यो पाटनमा भयो होइन, अहिले पाटनमा, अनि त्यस पछाडि सोल्टी मोडमा के थेरापी, स्पार्क थेरापी, अनि त्यसै गरी केही दिन अगाडि त अब वीर हस्पिटलमा पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। भनेपछि यही काठमाडौँमा पनि कति हस्पिटलमा अहिले मेरै कारणले उपचार गराइरहनु भएको छ। भोजराजजीले बेला बेलामा पैसा ल्याएर दिनुहुन्छ, म त्यही आँटले उपचार। अस्ति भर्खरै के भन्छन् रे, पश्चिमको एकजना बिहे भएको तारा भन्ने हुनुहुन्थ्यो होइन, एकजना दाइ बिहे भएको लगभग 15 दिनमा उहाँ दुर्घटनामा पर्नुभयो, अनि ढाड भाँचियो, त्यसपछि थला पर्नुभयो उहाँ। अनि थला परिसकेपछि अहिले लगभग कति वर्ष थला पर्नुभयो? 10 वर्ष, 10 वर्ष बिस्तारामा थला पर्दाको त्यो पीडा याद गर्नुहोस् त। अब त्यो 10 वर्षको त्यो थला परिरहेको व्यक्ति उहाँले म उठेर हिँडौँला भनेर कहिले कल्पना गर्नुभएको थिएन होला क्या। जब मसँग भेट भयो नि त्यस पछाडि अहिले हेर्न जानुहोस् त स्पार्क हेल्थ क्लिनिकमा साथीहरूले अस्ति गएर भिडियो खिच्नु भएको छ होइन, अलि समातेर त्यो लट्ठी समातेर त्यो के भन्छ त्यसलाई, वाकर समातेर टकर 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 हिँड्न, त्यो भिडियो उहाँहरूले ल्याएर मलाई देखाउनु भयो भने मलाई कस्तो कस्तो खुसीले आँसु आयो कि त्यति बेला।
हो, धेरै सत्कर्म गरिरहनु भएको छ।
त्यस्तो कति छन् कि कति छन्, मैले औँलाले गन्नै सक्दैन क्या। अस्ति भर्खरै हो कृष्ण राधा कृष्णको जोडी भनेर हामीले हालेको थियौँ होइन, कृष्ण भन्ने जनकपुरका जो छतबाट खसेका थिए होइन, अनि नर्विक अस्पतालमा उपचार गराएर अहिले उनले नयाँ जिन्दगी पाइरहेछन्।
हो,
अनि नरेन्द्र भेल भन्ने भाइ होइन, उनको उपचार भइरहेछ। मलाई त अहिले नामै आउँदैन होला अहिले। दाङकै क्यान्सर पीडित अहिले उहाँ त बित्नुभयो, तर उहाँको बच्चा बच्चीले त्यो सहयोगको पैसाले अहिले पढ्न पाइरहेछन्, शिक्षा पाइरहेछन्।
सोच्नु भएको थियो तपाईँ यो अवस्थामा आउनुहुन्छ भनेर? हिजोको दिनमा र आजको दिनमा धेरै चेन्ज छ नि त। आज म यत्रो मान्छेहरूको जीवन दान गर्न सक्छु, जीवनमा चेन्जेस ल्याउन सक्छु भन्ने सोच्नु भएको थियो?
त्यही त, यो त मैले सोचेर कहिले पनि हिँडिनँ। म एउटा सामान्य व्यक्ति हो, सकेको गर्छु, नसके गर्दैन भनेर हिँडेको मान्छे हो। गर्दै जाँदा गर्दै जाँदा झन् पछि झन् झन् पछि झन् राम्रो काम गर्दै जान मन लाग्यो कि, किनकि त्यो दर्शकहरूको वाह वाह र तालीमा छ नि म एकदम हौसिएँ कि, अनि झनै राम्रो काम झनै राम्रो काम गर्न मन लागिरह गर्दा गर्दै अझै यस्तो भएको हो कि, अरू खास केही होइन। र अनि मलाई धेरै फोनहरू आउँछ, अनि म माफी पनि माग्न चाहन्छु, सबैको फोनहरू मैले उठाउन सक्दैन, उठाएँ भने पनि सबै ठाउँ पुग्न सक्दैन, अनि म पुग्न नसक्दाखेरि मलाई गाली गर्नुहुन्छ क्या धेरैले,
यसले छुट्याउँदो रहेछ।
यसले छुट्याउँदो रहेछ, मान्छे हेरेर जाँदो रहेछ।
हो,
म मान्छे हेरेर गएको होइन, मैले विषयवस्तु हेर्छु होइन, उनीहरूको घर परिवारमा बुवा आमाहरू अथवा कोही आफन्तीहरू होइन, औषधि उपचार गराइदिने कोही अरू व्यक्तिहरू छन् कि छैनन् त, रिड गरेर पत्ताइदिने व्यक्तिहरू छन् कि छैनन् त, त्यस्तो हेर्छु होइन। यदि छैन भने मेन प्रायोरिटी मैले चाहिँ बच्चा, जस बाबुआमा छैनन् भने बच्चालाई दिन्छु, किन उसको भविष्य त धेरै छ नि त, उसले बाँच्न पर्ने त धेरै छ नि त, त्यही भएर छिट्टै अकालमै मर्न नपरोस् भनेर मैले बच्चा बच्चीहरूलाई चाहिँ तपाईँले ख्याल गर्नुभएको छ कि नै, उनीहरूलाई चाहिँ मैले एकदम धेरै साथ र सपोर्ट दिन्छु होइन।
हो।
अनि त्यसपछि वृद्ध बुबा आमाहरू जसका छोराछोरी भएर पनि छोराछोरी नभए सरह छन् अथवा छोराछोरी छैनन्, बेसहारा बुबा आमाहरू, उहाँहरूलाई प्रायोरिटी दिन्छु। अनि त्यस पछाडि बल्ल अरूको पालो आउँछ। अनि त्यो बुझिदिनु होला हेर्नु होइन। त्यही भएर मलाई कसैको भिडियो मैले खिच्न पाइनँ, कसैको लागि मैले सहयोग उठाइदिन पाएन भने प्लिज गाली चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। सबै ठाउँ पुग्न सक्दैन, सरकार होइन नि त, म राज्यको कोही ठुलै व्यक्ति भएको पनि हुन्थ्यो।
एक्ज्याक्टली। अर्को कुरा के पनि आइरहेको थियो भने सोसियल मिडियामा मैले कुरा काटेँ बिचमा, रेखालाई हुन्छ नि तपाईँले गाउँबाट ल्याउँदा पहिलो प्रतिभा हो भनेर ल्याउनु भएको, उसले पहिले नै गीत रेकर्ड गराइसकेको रहेछ है या त्यहाँ भनेर तपाईँको कुरा काटिरहेको थियो नि, यो कुरामा चाहिँ के भन्नुहुन्छ रेखा, भनिदिनु न।
हजुर हजुर रेखाले भन्छन् अब यो कुरा चाहिँ
गीत चाहिँ मेरो अहिलेसम्म रेकर्ड भएको थिएन। जुन बाहिर आएको थियो त्यो भिडियो चाहिँ दादा श्री चौधरी दाईले चाहिँ त्यो ट्र्याकमा बजाएर इयरफोन लगाएर अनि यत्तिकै गाएको थियो। त्यो हेडफोन अनि त्यो माइक सबै बिग्रेको हो। अनि पछाडिको त्यो के भन्छ त्यसलाई,
क्रोमा गरेको।
क्रोमा गरेको।
ए हे।
अब यहाँ म तपाईँलाई देखाउँछु ल,
त्यो भिडियोमा पनि प्रष्ट थाहा हुन्छ हल्लिएको छ।
यो गीत उहाँको होइन होइन, यो गीत अलरेडी हेर्नुहोस् अफिसियल छ। यहाँनिर के लेखेको छ भनेपछि कभर, यहाँनिर के लेखेको छ भने कभर अडियो भनेर लेखेको छ होइन।
20 वर्ष पुरानो
अनि अर्को कुरा मारुनीको यो के भन्छ अरे क्रोमा गरेर मारुनीको फोटो पछाडि हालिएको। अनि अर्को कुरा हेर्नुहोस् त, यो इयरफोन यति ठुलो छ, अनि इयरफोनको रसी हेर्नुहोस् त, यो के अरे हेडफोनको रसी यति मसिनो हुन्छ, हेडफोनको रसी यति मसिनो हुन्छ, यो त यो यति मसिनो हुन्छ त हेडफोनको रसी हुन्छ त? हुँदैन नि। वायरलेस खाले वायरलेस हेडफोन हो बिग्रेको, र त्यसमा चाहिँ उहाँहरूले चाहिँ के भन्छ भने इयरफोन लगाएर, यहाँनिर इयरफोन लगाएर त्यो देखाउनलाई के त्यो गरेको हो। अनि यो स्टुडियो नै होइन है, यो स्टुडियो होइन, पछाडि मारुनीको लोगो मात्र पछाडि क्रोमा गरेर राखिएको, यस्तै ग्रिन हटाउन मिल्छ नि, तपाईँहरूलाई त थाहै छ नि होइन।
हल्लिरहेको थियो।
यो थाहा पाउँदा पाउँदै पनि मान्छेहरूले चाहिँ यसलाई पनि विवाद बनाउन खोजिरहेछन्। अनि यो गीत रेकर्डिङ, त्यसो भए यो गीत कसरी गाइन्छ भनेर भन्नु सक्नुहुन्छ होला होइन। यहाँनिर यसरी ट्र्याक बजाउने, अर्को मोबाइलले रेकर्ड गर्ने, क्वालिटी हेर्नुहोस् न त, अडियोको क्वालिटी। त्यसरी रेकर्ड गरेको गीत हो। अनि ए पहिल्यै गीत रेकर्ड भइसकेको रहेछ, ट्र्याकमा त जसले पनि त गाउन मिल्छ नि, हो कि ल? उसँग प्रतिभा छ बिचरा, उसले स्टेजमा गएर उतातिरका स्थानीय प्रोग्रामहरूमा भाग लिइरहेको छ, गाउन सक्ने क्षमता छ भने त उसलाई पनि त रहर लाग्छ नि त, कसैलाई साथ नदिँदा आफै भए पनि म मोबाइलमा रेकर्ड गर्छु भनेर मोबाइलमा रेकर्ड गरेर श्री सर यहीँ हुनुहुन्छ, श्री सरले क्रोमा गरेको चाहिँ उहाँले फेरि त्यो मैले किन यस्तो बनाएर हाल्नुभयो तपाईँले भनेर मैले सोधेँ क्या, यो भिडियो आएपछि सोद्धाखेरि उहाँले के गर्नु भने म भर्खरै एडिटिङ सिक्दै थिएँ क्रोमा गर्नलाई, भर्खर पर्दा ल्याएको थिएँ, त्यही पर्दाबाट क्रोमा गरेको भन्नुभयो क्या उहाँले।
अह अह
बिचरा होइन, अब मैले पनि केही भनिनँ उहाँलाई, के त अब फेरि यो स्टुडियोको हँदै होइन, मलाई थाहा छैन।
अनि अर्को कुरा फेरि मैले धेरै नै रहर गर्थेँ बच्चैदेखि, त्यही भएर स्थानीय त्यो पत्रकारहरू दाईहरू हुनुहुन्थ्यो, एक दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले सानो सानो अन्तर्वार्ता गरिदिनु भएको थियो। त्यो मेरो अहिले पनि बाहिर देखाइदिइरहनु भएको छ के। अनि त्यो कुराले पनि फेरि विवादमा नल्याइदिनु होला। मैले पहिले नै भनिसकेँ मेरो अन्तर्वार्ता थोरै थोरै अनि यत्तिकै ल्याइदिनु भएको थियो है दाईहरूले।
होइन, त्यो त मलाई थाहा थियो। पहिला पहिला पनि मैले उहाँको म धेरै कुरा बुझेर गइन्छ नि कसैको भिडियो खिच्न जानुभन्दा अगाडि।
हो।
अनि पहिला हेरेँ होइन, सामाजिक सञ्जालमा हेरेँ, हेर्दाखेरि हाम्रै ठाउँका दाङकै साथीभाइहरूले भिडियो खिच्नु भएको थियो होइन। उहाँहरू पनि त नयाँ नयाँ प्रतिभाहरूको खोजीमा त उहाँहरू पनि त हुनुहुन्छ नि होइन, खिच्नु भएको थियो। सिमरानलाई पनि मैले पहिलोचोटि ल्याएको भनेर मैले भनेकै छैन नि, सिमरानको अन्तर्वार्ता पनि मैले पहिलोचोटि ल्याएको भने त्योभन्दा अगाडि मैले एउटाको अन्तर्वार्ता हेरेको थिएँ, त्यसपछि म खोज्दै गएको भनेर भनेको छु नि त होइन। हो त्यो उसको पनि उसँग मेरो भेट भइसकेपछि उसको पनि अन्तर्वार्ता आएको थियो होइन, तर कतैबाट अवसर नआइसकेपछि चाहिँ हामी गएको हो नि त। कि मैले पहिलो अन्तर्वार्ता लिन गइरहेको छु भनेर मैले कहीँ भनेको छु र होइन, तर त्यो जुन गीत हिजो आयो त्यो चाहिँ पहिलो गीत नै हो।
कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म काठमाडौँ आएर?
अहिलेसम्म कतिवटा, 3वटा।
3वटा।
3वटा गर्नुभयो। कस्तो हुँदो रहेछ त्यो अरूले गाएको सुन्दा होइन, अब घरमा बसेर यो सपनासम्म पुग्छु भन्दा र स्टुडियोमा छिर्दाको पहिलो अनुभव भनिदिनु न।
स्टुडियोमा छिर्दा पहिलोचोटि छिर्दा चाहिँ एकदम अलिकति नर्भस भएको थिएँ।
अनि मनमा ढुकचुक ढुकचुक थियो, कस्तो होला के होला, गर्न सक्छु कि सक्दैन, गीतलाई न्याय दिन सक्छु कि सक्दैन भन्ने थियो। उहाँहरूले पनि जसले मलाई गीत दिनुभएको थियो दादा सुनिल विशी, उहाँले पनि राम्रो भयो, राम्रो गर्न सक्यौ, जस्तो सोचेको थिएँ सक्यौ भनिदिनु भयो, खुसी लाग्यो। पहिले चाहिँ अलिकति डर थियो, पछि उहाँहरूले मेरो थोरै बयान गरिदिनु भयो, राम्रो बयान गरिदिनु भयो, त्यसपछि चाहिँ खुसी लाग्यो, त्यसपछि डर पनि हरायो।
कन्फिडेन्ट बढ्यो।